बुवा, फेरि पनि तपाईँलाई मैले भिडियोमा स्वागत गरेँ।
हजुर, धन्यवाद।
बुवा, तपाईँ चाहिँ कति वर्ष भयो यो इन्डियन आर्मीमा रिटायर भएर अहिले चाहिँ यहाँ भनौँ न विदेशी अथवा हामी जस्तो अहिले भर्खरै हामी पनि एउटा पर्यटकको हिसाबले आइराखेका छ, यसलाई तपाईँले कति वर्षदेखि यसरी सेवा गरिराख्नु भएको छ, यो विषयमा थोरै मलाई जानकारी दिनुहोस् न बुवा।
अब कति वर्षमा सञ्चालन भयो होमस्टेको अवधारणा अनुसारले स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङको परिकल्पना अनुसारले यो 2025-26बाटै उहाँले होमस्टे सञ्चालन गरौँ, यो गरे फाइदा छ हामीलाई, देश विदेशको कन्ट्रीको हाम्रो विदेशीहरू हामी हेर्न पाउँछ र हाम्रो नेपालकै दाजुभाइ नेपालीहरू सबै हामीले यहाँ आएर हामीले सिक्न पाएँ, बोल्न पाएँ, कस्तो व्यवहार रहेछ भनेर रुद्रमान गुरुङले भन्दा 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 खास गरेर 2054 सालको स्थापना होमस्टे हो।
हजुर हजुर
र त्यहीँदेखिको हामी अहिलेसम्म समवेत छौँ र हामीले समाजको नाताले गर्दा, एक त फौजीको नाताले गर्दा आज यो सिरुबारी गाउँ सबै गुरुङको बस्ती, लाउरेको बस्तीले गर्दा
हजुर। उहाँले चाहिँ अब विदेशमा फौजीमा रहँदाखेरि नेपालमा पनि केही विदेशी पैसाहरू भित्राउनु पर्छ भन्ने एउटा अवधारणा ल्याउनु भयो।
भित्र आउँ। हजुर, बेसी।
अनि त्यति बेला चाहिँ सुरुवातमा गर्दाखेरि चाहिँ कति घरधुरीले भनौँ न कति समिति, अहिले त तपाईँहरूको समिति छ, एउटा सामुदायिक केन्द्र छ होइन, यसमा चाहिँ अहिले कतिजना समितिमा कति घरधुरी, टोटल कति घरधुरी र कति समितिमा कतिजना हुनुहुन्छ?
हजुर, त्यो बेलामा सुरुवातको समयमा हामीले 17-18 घर हामीले होमस्टे सञ्चालन हो।
हजुर हजुर
पछि गर्दा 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 लगभग हाम्रो 44 घर धुरीमै राख्न सुरु भएको थियो।
हजुर हजुर।
तर कसैको घरको अलिकति परिस्थितिले गर्दा कसैले राख्नु सकेन र अहिले रेगुलर चलेको अहिले हाम्रो 29 घर छ।
सकेन। हजुर, 29 घर,
29 घरमा लगभग 80 मान्छेको क्यापेसिटी भन्नाले एकजना बेडरुममा सुत्नुको लागि
एकै समयमा 80 जनासम्म बस्न सक्ने व्यवस्था छ यहाँ चाहिँ।
हामीले छ। हजुर
80 जनासम्म आउनुभयो भने पनि बस्न, खान बस्न यताको लागि कुनै पनि समस्या नहुने।
जी, एकदम नहुने। र कलेज क्याम्पसको टिचरहरूले कलिङ गर्दा, फोन गर्दा डबल यदि तपाईँ सुत्ने हो भने
हजुर, एकदमै। हजुर
welcome तपाईँलाई, तर त्यत्रो मान्छेलाई सिग्नल बेडरुममा भेट्दैन भन्दा म उसलाई अलिकति प्याकेज माइनस गरेर उहाँलाई 200 195सम्मको यहाँ इन भएको छ।
हजुर।
तर उहाँलाई हामीले डबल सुताएको छ र प्याकेज पनि अलिकति एक दुईजनाको हामीले माइनस गर्छ।
डबल सुताएको छ भनेपछि तपाईँको सिङ्गल आउनुभयो भने 80 जना आउनु, 80-85 जना आउनुभयो भने मजाले पुग्ने भयो र त्यहाँभन्दा बढी आउनुभयो भने सुताइमा अलिकता खानपिनमा त समस्या नहुने भयो, सुताइमा चाहिँ अलिकता अब डबल त्रिबल गरेर बस्दा पनि मिल्यो।
एकदम फ्री छ, मजाले हजुर जी, त्यो पनि।
हजुर
र सचिवसँग कन्ट्याक्ट भयो भने यहाँ आएर हामी श्रीमान श्रीमती यसरी छ भन्नु मिल्दैन, उहाँलाई अलग अलग गरिदिन्छ है।
हजुर। ए
तर श्रीमान श्रीमती त इन्जोय गरौँ, गाउँमा हेरौँ बुझौँ भनेर आएको हुन्छ, तर उहाँले पहिले खबर गर्नुपर्छ, यहाँ त यस्तो पो रहेछ, बुढो बुढी बस्नु पनि पाएन भन्ने कुरा आउँछ।
हजुर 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 हजुर। ए हजुर।
तर उहाँले कन्ट्याक्ट गर्ने समयमा हाम्रो श्रीमती श्रीमान श्रीमती यतिजना छ भने उसले फेरि हामीले कोठा अलग्गै बनाउँछ,
ए
तर यहाँ आएर मिल्दैन।
मिल्दैन। पहिल्यै वहीँबाटै तपाईँहरू उहाँ कन्ट्याक्ट गर्दाखेरि पहिल्यैबाट आउँदाखेरि चाहिँ गर्नु पर्यो।
हजुर, र यति उमेरको बच्चा छ, श्रीमान श्रीमती यति छ र हामी बाख्रा लिएर आउँदैछु यस्तो भने त उहाँहरू समयमा आउनुपर्छ।
हजुर। ए ए
किनभने 6 बजे खाना सुरु गरेपछि आफ्नो दुई गिलास दुई दुई गिलासको दोग्रसको प्याकेट दिएपछि त्यसको अलावा एक्स्ट्रा खाने हो भने तपाईँले त्यही घरमा तिर्ने, 2 गिलास तपाईँको प्याकेज भयो।
हजुर। ए हजुर
खाँदा के गर्दा 8:30 बजी हाम्रो कल्चर सुरु, लास्ट टाइम 1.5 घन्टा 10 बजे लाइट अफ हुन्छ।
हजुर। 1.5 घन्टा 10 बजे। ए हजुर हजुर हजुर।
र हामी त मादा
एकदमै धेरै धेरै धन्यवाद बुवा तपाईँलाई। ए म पनि पहिलोचोटि यो स्याङ्जामा त धेरैचोटि आइएको थियो, तर यो सिद्धार्थ राजमार्ग त्यही पुतली बजार हुँदै स्याङ्जा बजार हुँदै गलाङतिर मात्रै हिँडियो, तर एउटा चाहिँ थियो, तर हाम्रो चाहिँ समूह चाहिँ यहाँ आइयो र तपाईँले धेरै राम्रा राम्रा कुराहरू र पुराना कुराहरू पनि बताउनु भयो।
ए हो ए।
एउटा पाको मान्छेसँग बिहानी पखमा यसरी मैले कुराकानी गर्न पाउँदा म असाध्यै खुसी छु।
र तपाईँको पनि सफल व्यवसायको कामना गर्दै मैले बुवालाई धन्यवाद भन्न चाहन्छु बुवा।
धन्यवाद तपाईँलाई। मसँग मेरो बिहान बिहान आएर मेरो घरमा तपाईँ बरु चिया ठन्डा भयो मेन कुरा, तर के छ भने मैले भन्नुपर्दा भए व्यक्तिगत रूपमा, तर यस्तो ठाउँ यस्तो गाउँ अरू ठाउँमा छैन, म लेखेर दिन्छु।
होइन, ठिक छैन। हजुर हजुर
त्यस कारण हाम्रो गाउँको डिएसपी एसपी, ब्रिटिस आर्मीको कमिसन अफिसर, इन्डियन आर्मीको कमिसन अफिसर, न्यायाधीशहरू यो गाउँको भाइ छोरा।
हजुर
र अहिलेबाट होइन, हाम्रो सुरुवातदेखि नै हाम्रो गाउँको अनुशासन, गाउँको रहनसहन, चार संस्था, नवयुवक क्लब, धर्मोदय सभा, पर्यटन समिति, बुद्ध आमा समूह, रुद्रमानको पालामा नेपाल सरकारको नियमअनुसारले दर्ता भएको र आज हाम्रो यसरी सिरुबारी गाउँ बन्नु गएको छ। कसैको घरमा जानुहोस्, तपाईँलाई नराम्रो व्यवहार कहीँ छैन, सबै एकदम।
हजुर, एकदमै सौहार्दपूर्ण वातावरणमा कामहरू भइरहेछ।
हजुर जी, धन्यवाद तपाईँलाई।
हस् बुवा, धन्यवाद बुवा।
ल भाइ छोरा मेरो नमस्कार है।
हजुर,
तपाईँ चिया पिउनुहोस्, ठन्डा भएको।
हस्।